नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको दोस्रो दिन नेप्से आज राम्रै अङ्कले फल आएको छ, जुन दुई दिन तपाईको झिनो अङ्कले बढिरहेको वृद्धिलाई चाहिँ इन्भ्यालिड गर्दै आजको दिनमा नेप्से 26.16 अङ्क घटेर 2770.26 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.93% घटेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से आज घट्ने क्रममा अदर इन्डेक्स एउटा पोजिटिभ छ भने बाँकी अरू सबै इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ। नेप्सेको भोल्युम आजको दिनमा हिजोको भन्दा धेरै आएको छ, 6 अर्ब 53 करोड। यानि कि प्यानिक सेल अथवा एउटा फल आउँदै गर्दाखेरि मान्छेले आत्तिएर डराएर बेच्ने खालको सिनेरियो आजको दिनमा पनि कन्टिन्यू देखियो। नेप्सेको आरएसआई डे टाइम फ्रेममा 44.54 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड रहेको छ आजको दिनसम्म पनि। र नेप्से जुन तपाईँको 3-4 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ, आजको दिनमा इन्भ्यालिड त भइसकेको छैन, तर अब इन्भ्यालिड हुने हो कि जस्तो सिनेरियो चाहिँ बन्न गयो, तर क्लियर कन्फर्मेसन आजको दिनमा पनि दिइसकेको छैन। रिसेन्टली बनेको यो लो ब्रेक गरेर तल जबसम्म क्लोजिङ दिँदैन तबसम्म चाहिँ यो कन्फर्मेसन हुँदैन तपाईँको नेप्से फर्दर तल जान्छ भन्ने कुरा। आजको दिनमा तर्सायो अथवा अत्यायो भन्न सकियो। भोलिको दिनमा यदि आजको लो अथवा अस्ति बनेको क्यान्डलको लो 2759 भन्दा बिलो क्लोजिङ दियो भने चाहिँ नेप्से तपाईँको तल जाने भयो। अब माथि जाँदै गर्दा नेप्सेको पहिलो टार्गेट नै तपाईँले 2818 लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट 2845 हुनेछ र 2845 अथवा यो 46 को बिन्दु ब्रेक गरेपछि मात्रै नेप्से तपाईँको अब चाहिँ घट्न पुग्यो, अब बढ्न थाल्छ भनेर चाहिँ इन्डिकेट गर्छ। र त्यसपछि टार्गेट यो 2845 देखि 2880 छ। यो रेन्जमा गएर एउटा करेक्सन आइसकेपछि फेरि तपाईँको नेप्से बिस्तारै माथि जाने सम्भावना रह्यो। अहिले हेर्दा चाहिँ भोलिको दिनमा यो 2770मा क्लोजिङ छ। रिसेन्ट लो तपाईँको 2759को क्यान्डललाई मेडिकेसन गरिसकेको छ र जबसम्म त्यो क्यान्डलभन्दा तल क्लोजिङ दिँदैन तबसम्म चाहिँ तपाईँको फर्दर माथि नै जाने सम्भावना रहन्छ। र इन्ट्राडेमा तपाईँको करेक्सन दिए पनि माथि नै जाने सम्भावना रह्यो। यदि 3 बजेको टाइम फ्रेममा नेप्से बन्द हुने बेलामा 2759.78 भन्दा बिलो क्लोजिङ दियो भने चाहिँ नेप्से यो 2743मा रोकिनेवाला छैन। त्योभन्दा तल तपाईँको 2670 आसपास आउन सक्छ डे टाइम फ्रेममा हामीले हेर्दै गर्दा। र नेप्सेलाई डे टाइम फ्रेममा हेर्दै गर्दा एकचोटि 1 our time फ्रेममा पनि लिएर जान चाहेँ। 1 our time फ्रेममा कस्तो देखिन्छ त्यो पोइन्टसम्म आइपुग्दा अथवा आउन थाल्यो भने। र नेप्से यदि केही गरेर यो पोइन्टसम्म आयो भने चाहिँ तपाईँको यो जोनमा आउने भयो, 2700देखि 2670को जोनमा आउने भयो। यदि भोलिको दिनमा 2759 भन्दा बिलो क्लोजिङ दिएको खण्डमा है, इन्ट्राडेमा आउन पायो, तर क्लोजिङ बेसिसमा भनिरहेको छु मैले, क्लोजिङ बेसिसमा चाहिँ तपाईँको आयो भने चाहिँ नेप्से तलै आउने सम्भावना प्रबल देखियो। र नेप्से यहाँबाट फल आउँदै गर्दा एउटा हाई लगाउँदै कन्टिन्यू लोवर लो लोवर लोकै फर्मेसन छ अहिलेसम्म हेर्दा पनि। र आजको दिनसम्म पनि नेप्से साइडवेज छ। साइडवेज हुँदै गर्दा तपाईँको कन्फर्मेसन क्लियर त दिइसकेको छैन, तर भोलिको दिनमा दियो भने तलतिर आउने सम्भावना रहन्छ। र तपाईँसँग अब क्यास बाँकी छ, बजारमा लगानी गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँले खोज्नुभएको कम्पनी चाहिँ एकदमै चिपेस्ट प्राइस अथवा तपाईँले खोज्नुभएकै पेरिफेरीको प्राइसमा चाहिँ आउन सक्छ। त्यसैले इनकेस तल आयो भने प्यानिक भएर सेल गर्ने होइन, बाइङ खोज्नुहोला। माथि जान्छ भने प्रफिट बुक नै गर्नुहोला, आफ्नो क्यापिटल जोगाउनु होला, बिस्तारै अगाडि बढ्नुहोला। मार्केट हो, फर्दर तपाईँको बोथ साइड सोच्नु पर्यो। तपाईँले न्युज मात्र फलो गरेर नि भएन, फन्डामेन्टल मात्र फलो गरेर नि भएन, टेक्निकलीले पनि बजारलाई के भन्छ, कसरी ड्राइभ भइरहेछ बजार, त्यो कुरालाई पनि आधार मान्दै क्यान्डलले तपाईँलाई जस्तो खालको डिरेक्सन दिन्छ त्यही अनुसार तपाईँले फर्दर डिसिजन गर्नुहोला। तल आउँछ भने बाइङ अपर्च्युनिटी बन्न सक्छ र माथि जानको लागि त 2845 नै टार्गेट रह्यो अहिलेको पोइन्टबाट। र जाँदै गर्दा पुग्छ भने कृपया प्रफिट बुक चाहिँ अलिअलि गर्नुहोला भन्दै नेप्सेको अपडेट आजको लागि यति नै। र आज टर्नओभरमा टप रहेको कम्पनी छ तपाईँको PCIL Palpa cement company limited. भोल्युममा top छ आज केबिएल कुमारी ब्याङ्क। ट्रान्जेक्सनमा टप छ PCIL यो पाल्पा सिमेन्ट लिमिटेड। र सब इन्डेक्स हेर्दै गर्दा नेप्से जस्तै तपाईँको सब इन्डेक्सले चाहिँ रिसेन्टली लो ब्रेक गरिसकेको छ। हाइड्रो पावर सब इन्डेक्स चाहिँ लो ब्रेक गरेर तलतिर नै आइसकेको हुनाले हाइड्रो पावर सब इन्डेक्स चाहिँ तपाईँको आजको दिनमा तलतिर क्लोजिङ दिइसकेको छ, नेगेटिभ क्लियर भइसकेको हुनाले अब यो तल आउँदै गर्दा पहिलो रिब्याक हुने जोन चाहिँ यो जोनसम्म आउने देखियो, जुन चाहिँ रहन गयो तपाईँको 3787देखि 3863को जोनसम्म आउने सम्भावना देखियो हाइड्रो पावर सब इन्डेक्स।
र हाइड्रो पावर सब इन्डेक्स तपाईँको यदि यो जोनमा रोकिएन भने अलिकति तल 3628सम्म पनि आउन पायो। तर यो पनि 1 our time फ्रेममा अघि नै नेप्से जस्तै भेरिफाई गर्नुभयो भने अलि त्यो पोइन्टसम्म नआइकन त्यो पोइन्ट आसपास आएर ब्याक हुनसक्छ र यो जोनसम्म चाहिँ ट्र्याप हुने सम्भावना प्रबल नै देखियो हाइड्रो पावर सब इन्डेक्सको। र भोलिको दिनमा ट्र्याप भएर बिस्तारै माथि जाँदै गर्दा चाहिँ अब पहिलो टार्गेट चाहिँ 4067 रहनेछ हाइड्रो पावर सब इन्डेक्सको है। सेटअप बिग्रिसकेको छ, सेटअप फेरि रि बन्नको लागि चाहिँ टाइम लाग्छ। जस्तै नेप्सेको पनि सेटअप बिग्रियो, यसको पनि सेटअप बिग्रियो, अब केही टाइम लाग्ने सम्भावना हाई बिस्तारै माथि जानको लागि। एग्रेसिभ बाईतर्फ नहेर्नु होला, तल आउँदै गर्दा यसमा पनि तपाईँले पार्सेलले इन्ट्री गर्दै अगाडि बढ्नुहोला। अर्को रह्यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन तपाईँको पाल्पा सिमेन्टमा सप्लाई आएसँगै यसमा आज सेलिङ क्यान्डल बन्यो। 1 अर्ब 27 करोडको ट्रान्जेक्सन, इन्डिकेटर वाइज राम्रो छैन र बिस्तारो तल आउँदै गर्दा म्यानुफ्याक्चरिङ इन्डेक्स तपाईँको यो लोसम्म आउने देखियो 11,398। अझै रोकिँदैन भने तपाईँको भ्यालिड करेक्सन चाहिँ खास 10,383 हो, यो जोनसम्म आउनुपर्ने हो। अब भोलिको दिनमा के गर्छ यसले, यही जोनबाट रिब्याक हुन्छ कि अथवा ब्याक हुनसक्छ। 12,032 चाहिँ अब माथि गयो भने आजकै हाई चाहिँ पहिलो टार्गेट रहनेछ म्यानुफ्याक्चरिङमा। अर्को छ फाइनेन्स। फाइनेन्स साइडवेज छ, 7 करोड 41 लाखको ट्रान्जेक्सन छ, इन्डिकेटर साइडवेज छ, क्यान्डल पनि साइडवेज नै छ र तलतिर नै धकेलिरहेको छ, सेलिङका सेलिङ क्यान्डल बनिरहेको छ। 2338सम्म चाहिँ आउने सम्भावना देखियो, जुन भोलिको दिनमा आउन सक्छ। माथि जान्छ भने टार्गेट 2450। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि तपाईँको रिसेन्टली तलतिरै धकेलिरहेको छ, यसले पनि 5 करोड 46 लाखको ट्रान्जेक्सन छ आजको दिनमा र रिसेन्टली यो जोनमा एकचोटि ट्र्याप त भइसकेको छ यो नन लाइफ इन्सुरेन्स, फेरि रिट्र्याप हुन आउनु लागेको हो कि जस्तो देखिन्छ, जुन चाहिँ 10,300देखि 10,475सम्म आउन पायो। माथि जान्छ भने 11,063 चाहिँ पहिलो टार्गेट रहनेछ। अर्को रह्यो ब्याङ्किङ सब इन्डेक्स, यो पनि साइडवेज छ, 11 अङ्क घटे पनि यो चाहिँ क्यान्डल तपाईँको कम्प्लिटली डिरेक्सन दिइसकेको छैन। 59 करोड 26 लाखको ट्रान्जेक्सन छ, क्यान्डल साइडवेज छ र यो पनि रिसेन्ट लो 1434सम्म आउन पायो, जुन तपाईँको जम्मा 4 अङ्क सरी 9 अङ्क जति छ र यो यसमा पनि यो ब्रेक गर्छ भने एउटा तपाईँको फल आउने सम्भावना प्रबल, 1401सम्म आउन सक्यो। माथि जानको लागि चाहिँ माथि जाँदै गर्दा 1494 रहनेछ, यो रेन्ज ननिकालेसम्म चाहिँ माथि जाँदैन। आजको क्यान्डलले चाहिँ हाई स्विफ्ट गरेको हुनाले माथि भन्दा पनि यो पनि तल नै आउने सम्भावना प्रबल। अर्को रह्यो तपाईँको होटेल एन्ड टुरिज्म, 26 करोड 18 लाखको ट्रान्जेक्सन छ, सबै स्टक घटेर बन्द भएको छ र बिस्तारै तपाईँको पहिलो ब्याक हुने सिग्नलसम्म चाहिँ आउने पक्कापक्की देखियो यो पनि, जुन चाहिँ आजको दिनमा टच गरेको छैन, सायद भोलिको दिनमा आइपुग्छ। 7,818देखि 7,983 यो जोनसम्म आएर मात्र ब्याक होला। टार्गेट पहिलो चाहिँ रिसेन्ट हाईलाई लिनु पर्यो हामीले 8,302 र तल आउँछ भने यो पोइन्टमा के गर्छ भोलिको दिनमा, यसलाई रोकिँदैन भने अझै तल आउन सक्ने सम्भावना पनि उत्तिकै रह्यो। अर्को रह्यो अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको आजको दिनमा 20 करोड 1 लाखको ट्रान्जेक्सन छ। अब आरएसआई चाहिँ बिस्तारो बेन्ड हुँदैछ, क्यान्डल तपाईँको लो ब्रेक गरेसँगै साइडवेज खेल्न थालेको छ र यो सब इन्डेक्स केही टाइम साइडवेज नै खेल्ने सम्भावना धेरै र फेरि पनि एउटा नयाँ लो लगाउन तलतिर जान्छ भने चाहिँ यसलाई तपाईँले 1-2 हप्तापछि चाहिँ बाइङको लागि हेर्न सकियो। अहिले जस्ट वेट एन्ड वाच मात्रै गर्नुहोला। अदर इन्डेक्स तपाईँको त्यस्तो ऱ्यापिडली माथि जानेवाला छैन, गयो भने 2077सम्म जान सक्यो र साइडवेज नै खेल्ने चान्सेस हाई। अर्को छ तपाईँको लाइफ इन्सुरेन्स, क्यान्डल एकदमै झिनो, 9 करोड 90 लाखको ट्रान्जेक्सन, रिसेन्टली 5 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ तर कन्फर्मेसन दिइसकेको छैन। तल आउँछ भने 12,393, माथि जान्छ भने टार्गेट पहिलो चाहिँ 12,725। अर्को रह्यो इन्भेस्टमेन्ट सब इन्डेक्स, भोल्युम 18 करोड 38 लाखको ट्रान्जेक्सन भएको छ आजको दिनमा र यो पनि तलै आउने सम्भावना हाई, 102.10, माथि जान्छ भने 105.72 चाहिँ टार्गेट। अर्को रह्यो डेभलपमेन्ट। डेभलपमेन्टमा तपाईँको साइडवेज नै छ, भोल्युम 53 करोड 34 लाख रुपियाँको आएको छ आजको दिनमा र रिसेन्ट जुन तपाईँको बनिरहेको छ अथवा बसिरहेको छ यो लोलाई चाहिँ सायद ब्रेक गर्न पनि सक्छ, सायद नगर्न पनि सक्छ। 5900 रह्यो र ब्रेक गर्छ भने 5690सम्म आउने सम्भावना रह्यो भने टार्गेट 6094 रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्समा 14 करोड 88 लाखको ट्रान्जेक्सन, रिसेन्ट लो 4753सम्म आउने सम्भावना हाई, 4916 अबको दिनमा टार्गेट। अर्को रह्यो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्समा आज बिबिसी लगभग सर्किट लेभलमा पुगेको थियो एउटा टाइममा, इन्ट्राडेमा चाहिँ तपाईँको त्यतिखेर 34 करोड 24 लाखको ट्रान्जेक्सन भयो, क्यान्डलले सबै हाईलाई स्विफ्ट गरेर आयो र बिबिसी स्टक तपाईँको डाउन भएसँगै यो पनि डाउन नै हुन गयो। तल आउँछ भने 3703 र आजको हाईलाई नै मार्क गर्न मिल्यो। अब यही पेरिफेरीमा यो लङ टाइम साइडवेज खेल्नेवाला छ। र आज टेक्निकल एनालाइसिसमा लिएर आएको छु आरएसएमएल। आरएसएमएल भन्नुभन्दा पहिला एकचोटि मैले नेप्सेकै बारेमा भन्न चाहेँ। नेप्से तपाईँको अहिले बिस्तारै करेक्सन आए पनि बजार फिल्टर हुँदैछ। तलतिर आउँदै गर्दा तपाईँले बिस्तारै बाइङतर्फ हेर्न सक्नुहुन्छ र बजारको अवस्था अनुसार प्रफिट बुक गर्दै पनि अगाडि बढ्न सक्नुहुन्छ। तल आयो भन्दैमा आत्तिएर तपाईँ बेचेर भाग्नुपर्ने अथवा कम्प्लिटली पोर्टफोलियो खाली गरेर बस्ने सिनेरियो होइन है। तलतिर आउँछ भने पार्सेलले इन्ट्री गर्नुहोस्, माथि बिस्तारै जाँदै गर्दा पार्सेलले प्रफिट बुक गर्दै अगाडि बढ्नुहोला। र आजको कम्पनी रहेको छ आरएसएमएल, रिसेन्टली खुलेको IPO Reliance Spinning Mills Limited। आजको दिनमा 84,976 किता कारोबार भएको छ। आरएसआई 62.73 बिन्दुमा छ डे टाइम फ्रेममा। म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल बन्दै गर्दा यो स्टकलाई एकचोटि 1 our time फ्रेमबाट एकचोटि हेर्न चाहेँ। 1 our time फ्रेमबाट हेर्दै गर्दा यो स्टक लगभग तलै आइसकेको छ र आज मजाको सेलिङ क्यान्डल बनेको छ, 5% घटेको छ। र यो स्टक अब यो जोनसम्म आउने सम्भावना प्रबल जुन चाहिँ रह्यो तपाईँको कति भने 3922देखि 3210। यसलाई हामीले फिल्टराइज गऱ्यौँ भने चाहिँ आउने पोइन्ट कति रह्यो 3210देखि 3509। यो क्यान्डलको थ्रुबाट भयो। हामीसँग तपाईँको नाप्ने इन्डिकेटर छैन, त्यसैले हामीले फिबोनाची युज गऱ्यौँ। फिबोनाची युज गर्दै गर्दा फिबोनाचीको बेसिसबाट हेर्दै गर्दा चाहिँ यो स्टक अझै तल आउने देखिन्छ, जुन चाहिँ 2674देखि 2114 यो फिबोनाचीले भनेको पोइन्ट है। यो पोइन्टसम्म सायद बिस्तारै आउला। मैले अघि नै रिसेन्टली एसवाई प्यानलको भने जस्तै यो पोइन्टसम्म सायद 2-3 महिना लगाएर आउला, यो तुरुन्तै आउँछ नै भनिहालिनँ मैले। यो फिबोनाचीको बेसिसमा आउने पोइन्ट रह्यो र अहिले हेर्दा चाहिँ यो पोइन्ट सायद भोलि नै आउँछ यो 3922 र फिल्टराइज पोइन्ट चाहिँ 3210देखि 3509 छ। यो पोइन्टबाट सायद एकचोटि रिब्याक हुनसक्छ। रिब्याक हुन्छ भने चाहिँ तपाईँले टार्गेट यही रिसेन्ट हाईलाई लिन सक्नुहुन्छ, 4350देखि 4400को आसपासमा लिन सक्नुहुन्छ। र यो स्टक तपाईँहरूले यति हजार पुग्छ भनेर किन्नु भएको छ भने कृपया यस्तो कुराको पछि लगाएर चाहिँ नफस्नु होला है। यो स्टक सायद केही टाइम साइडवेज र तलै आउने सम्भावना हाई नै देख्छु म। यो जानकारी मात्र दिन खोजेँ तपाईँलाई, यही भिडियोलाई आधार मानेर तपाईँले बाई सेल गर्नुहोस् भन्न खोजे होइन, मैले जस्ट इन्फर्मेसन कलेक्ट गर्नुहोस् भनेर मैले बुझाउन खोजेको हो। यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।